नेपालमा श्रीमानले श्रीमतीको इच्छा विपरीत राख्ने यौन सम्बन्धलाई वैवाहिक बलात्कार मानेर दण्डनीय अपराधको व्यवस्था गरेको पनि 11 वर्ष पुगिसक्यो। तर विवाह पुरुषका लागि यौन सम्बन्ध राख्ने हक नै मान्ने गलत सामाजिक सोचका कारण अहिले पनि धेरै महिलाहरू श्रीमानबाट यौन हिंसा सहन बाध्य छन्।
काभ्रेकी एक महिलाले श्रीमानले शारीरिक यातना दिएको, जबरजस्ती करनी गरेको र ज्यान मार्न खोजेको भनेर 2071 साल असारमा काभ्रे जिल्ला अदालतमा मुद्दा दर्ता गरिन्। पतिले पनि रक्सी खाएको अवस्थामा जबरजस्ती करनी गरेको भनेर अदालतमा स्वीकार गरेपछि न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजलासले मुलुकी ऐन जबरजस्ती करनीको महल बमोजिम 3 महिना कैद सजाय र 5000 रुपैयाँ जरिवाना हुने फैसला गर्यो। उनले कैद सजाय भोगे। डोल्पाकी अर्की एक महिलाले पनि श्रीमानले जबरजस्ती करनी गरेको भन्दै 2073 साल पुसमा जिल्ला अदालत डोल्पामा मुद्दा हालिन्।
मैले अब बलात्कार सम्बन्धी दर्ता गरेको हुँ। अब त्यसले मलाई कहिले अब राम्रो नगर्ने, अब सधैँ त्यस्तै छ्याङ खाने, रक्सी खाने, जबरजस्ती सधैँ गरेकै हुन्थ्यो। तर अनि म त्यस्तो गरेर पनि मैले मेरो बुढा भने मैले सम्झिएँ, तर अब उसले लास्टमा मेरो घरै मलाई खानु दिएन। अब मलाई अहिले यस्तो अवस्थामा म अब के गर्ने, त्यसलाई त म बुढा भन्ने त मेरो ठाउँ पनि भएन। अझ नि मलाई मार्छौँ र काट्छौँदेखि अरू भन्दा नि छ अरे।
2074 साल असार 20 गते सो मुद्दाको फैसला गर्दै अदालतले उनका श्रीमानलाई 3 वर्ष कैद सजाय गर्यो। उनी हाल जिल्ला कारागार डोल्पामा सजाय भोगिरहेका छन्। तर वैवाहिक बलात्कारका कतिपय पीडितलाई भने प्रमाण जुटाउन पर्ने बाध्यताले कानुनी उपचारमा जान असजिलो भएको छ। 4 वर्षअघि बिहे गरेकी उदयपुरकी एक महिलाले भोगेको कथा यस्तो छ।
मलाई चाहिँ जतिखेर पाठेघर फ्याँकेपछि चाहिँ तँलाई त्यो भएन, तैँले मुखामा गर्नु दिनुपर्छ भनेर मलाई दिनरात मुखामा खालि त्यो मोबाइलमा भिडियो खालि दिनरात त्यही भिडियो बिलो फिल्म फुल के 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 त्यो भिडियो हेरेर आउने। अनि मलाई त राति पनि त्यही, दिउँसो पनि त्यही, जबरजस्ती त्यो गर्ने। अनि मैले भमिट गर्दा पनि उहाँले नछोड्ने।
वैवाहिक बलात्कारमा जाहेरी दिन खोजे पनि प्रहरीको सहयोग नपाएपछि 2075 साल वैशाखमा श्रीमानसँग सँगै बस्न नसक्ने भएको भन्दै घरेलु हिंसा, अंश र सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छिन्।
म उहाँलाई चाहिँ कारवाही गर्न चाहन्छु, म बरु उसको अंश चाहिँ म लिन्न भन्दाखेरि त्यो प्रहरीले चाहिँ के भन्नुभयो भने प्रमाण ल्याउनुहोस्, तपाईँको निल घाउ के अरे चोट कहाँ कहाँ छ भन्नु। अनि एउटा प्रहरीले चाहिँ के भन्नुभएको छ भने ऊ के अरे तपाईँलाई चुरोट खाएर पोलेको छ त्यो देखाउनुहोस् भन्ने कुरा नि गर्नुभयो। पुरै जिस्किने कुरा पनि जस्तो गर्नुभयो। अनि मैले चाहिँ त्यही मानस चामल भर्ने अनि घरेलु हिंसा भनेर चाहिँ हालिदिनु भयो। अहिले मैले चाहिँ बलात्कार केस भनेर भनेको त्यो प्रमाण पुग्दैन भन्ने कुरा गर्नुभयो वकिलहरूले पनि, अनि त्यो दुईवटा हालिदिनु भयो।
पतिले गर्ने जबरजस्ती करनीलाई पनि दण्डनीय बनाउनु पर्ने भन्दै अधिवक्ता मीरा ढुङ्गानाले सर्वोच्च अदालतमा 2058 सालमा रिट निवेदन हालिन्। त्यसको फैसला गर्दै पतिले गर्ने जबरजस्तीलाई दण्डनीय बनाउन सर्वोच्च अदालतले 2059 सालमा नेपाल सरकारका नाममा परमादेश जारी गर्यो। त्यसपछि 2063 सालमा यस सम्बन्धी कानुन बन्यो। त्यसपछि ओखलढुङ्गा, सुनसरी, मकवानपुर, भक्तपुर, ललितपुर, काभ्रे, डोल्पा जिल्लामा पतिले पत्नीलाई जबरजस्ती करनी गरेको भनेर एक एकवटा मुद्दा परे। 2062 सालमा भएको ताप्लेजुङको एउटा घटना भने अलि फरक खालको छ। सुत्केरी अवस्थामा जबरजस्ती करनी गरेको भन्दै श्रीमतीले श्रीमानको लिङ्ग नै काटिदिइन्। श्रीमानको तत्कालै मृत्यु भयो, तर ती महिला विरुद्ध नै कर्तव्य ज्यान मुद्दा पर्यो अनि उनले 3 वर्ष जेल सजाय भोगिन्। यो घटनामा भने जबरजस्ती करनीका क्रममा हुने प्रतिरक्षालाई अदालतले पनि नमानेको पाइयो।